नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। हामी फेरि अहिले अर्को एउटा छलफलको विषय लिएर आएको छौँ। हामी 2, 4, 5 होइन, 5, 6 जना हामी यहाँ उपस्थित छौँ यो छलफलमा। हामी चाहिँ एक एकवटा विषयमा यो यहाँ छलफल गरेका कुराहरू भिडियोमा रेकर्ड गरेर सबै देशभरि अथवा विदेशमा रहनुभएका सबै नेपालीहरूले सुन्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् र यो मानसिक समस्याबाट, मनोपीडाबाट र यी आफूमा भएका चिन्ता, डर, शङ्का, बेचैन, विक्षिप्तताबाट मुक्त हुनुहोस्। सकेको तपाईँहरूले भिडियो मार्फत पनि सपोर्ट लिनुहोस् भनेर हामीले एउटा पहल सुरु गरेका थियौँ। त्यहीको निरन्तरता हो। आज हामी कुन विषयमा छलफल गर्ने भन्ने यो अघि नै हामी यो सिटिङ बस गर्नुभन्दा अगाडि चाहिँ हामीले यो बेचैन, असहज, गाह्रो, नरमाइलो अथवा चिन्ताको प्रवेश किन हुन्छ, कहाँबाट हुन्छ भन्ने कुरा बुझौँ भन्नको लागि यो भिडियो आजको बन्दैछ। हामी विशेषतः सबै कुराहरू जोडेर ल्याउँदा, सम्झेर ल्याउँदा, बुझेर ल्याउँदा मुख्य कुरा डरसँग सम्बन्धित विषयहरू छन्। जे कुरा नि डर, दिगदारी पनि भविष्यको कुराले डर, एन्जाइटीवालालाई पनि केही हुन्छ कि भन्ने डर, शङ्का गर्ने मान्छेहरूलाई पनि केही म विरुद्ध केही नराम्रो सोच्छन्, न बुझ्छन्, न केही न केही भन्छन्, मलाई त बर्बाद गर्छन् भन्ने डर, अथवा ठुला ठुला योजना बनाउने सपना हुने बाइपोलरका केसहरूलाई पनि मैले गरेको सपनाहरू चाहिँ पुरा हुँदैन कि भन्ने कुराको डर र अनि त्यसमा दिगदारी पनि, यी सबै विषयहरूलाई जोड्नको लागि हामीले अहिले डर केन्द्रित भएर अलिकति छलफलहरू अगाडि बढ्छौँ है। कसैलाई शङ्काको डर, कसैलाई सोसलाइज हुन डर, कसैलाई बाहिर जान सक्दिनँ कि भन्ने डर, कसैलाई प्रगति हुँदैन कि भन्ने डर, अथवा यी सबै विषयवस्तु डरसँग सम्बन्धित छन् भने यो डरलाई नै नबुझेसम्म पीडा समाधान हुन्छ भनेर बुझ्नु पनि गलत हो। डरलाई नबुझी यो डर के हो, डर किन हुन्छ, डर कसरी भएको बुझ्नुभन्दा नि अगाडि डर इन्ट्री चाहिँ किन हुन्छ त ममा किन म प्रति विश्वास हुँदैन, ममा किन म आफूप्रति मजा आउँदैन यार, ममा किन म प्रति म सन्तुष्ट छुइनँ, मलाई मैद्वारा किन सताइराखेको छु, म पात्रलाई मै पात्रद्वारा सताइरहेको छु भने यो दुनियाँमा कस्तो अचम्म। बरु मैले अरूलाई सताउने हो सानोतिनो दुःख कष्टका बेलामा, अरूद्वारा बरु आफू सताइने हो, तर यहाँ मैद्वारा सतिरहेको छु, बिजोग भइरहेको छ मेरो, मैद्वारा मै बर्बाद भइरहेको छु, तपाईँद्वारा तपाईँ बर्बाद भइराख्नु भएको छ, तपाईँद्वारा तपाईँ विक्षिप्त, तपाईँद्वारा तपाईँ सिद्धिराख्नु भएको छ, तपाईँद्वारा तपाईँ पीडित हुनुहुन्छ। यो किन हुन्छ त? यो सबै मनोपीडितहरू त ऊद्वारा उही पीडित भएको त हो नि। मनो भने उसको मन, पीडित भने पीडा, ऊद्वारा उही पीडित,
सो पीडित के सो पीडित।
सो पीडित भनाइको मतलब यो हुनुको पछाडि एउटा कुरा एकदमै महत्त्वपूर्ण तरिकाले ध्यान दिनु के पर्छ भने उसले त्यो मनोपीडा पीडित हुनु अगाडि उसले के विषय प्रवेश गराउँछ जहिले आफूमा। हामी विभिन्न विषयमा छलफल गर्ने क्रममा कहाँ कहाँसम्म जोड्न सकिन्छ त्यही अनुसारले हामी छलफल गरौँ होइन। उसले आफूलाई के प्रवेश गराइरहेछ, त्यसपछि उसलाई असहज हुन्छ, भावनात्मक रूपमा बर्बादी हुन्छ, सबै शरीरमा आएका हरेक लक्षणहरूले सक्छ र उसको व्यवहार ध्वस्त हुन्छ। चाहे सोसलाइज हुनलाई नसक्ने होस्, चाहे एन्जाइटी केस, चाहे डिप्रेस भएर आफ्नो काम गर्न नसकेको केस हो, चाहे शङ्का गरेर खालि पीडित भएर खालि छटपटेर हिँडेको केस हो, उसले के कुरा छिराउँछ, इन्ट्री के कुरा गराउँछ, बिउ के को रोप्छ सुरुमा। त्यत्तिकै रुख बन्दैन, त्यत्तिकै यो रुख त्यत्तिकै बने होइन, त्यत्तिकै यो रुख बन्छ भनेर सोच्नु त मूर्खता हो है। यो पहिला के हुन्छ अरे,
बिउ।
बिउबाट सुरु हुन्छ। के बिउ रोप्यो बारीमा, एउटा बिउ के रोप्यो, त्यतिकै हाँगा, ए मलाई हाँगा झाङ्गे रुखको भने जस्तो भयो क्या। पहिला बिउ के को रोप्यो त, यो रुखको बिउ किन रोप्यो त, यत्रो झाङ्गुन्जेल मन छैन यो झङ्गाउन, यो यत्रो मलाई चाहिएको छैन यो रुख, अथवा यो झाडी मलाई चाहिएको छैन भने त्यो बिउ चाहिँ किन रोप्यो त? कुन बिउ? यो झाडी हुनको लागि के बिउ रोपिन्छ? जस्तै सबभन्दा पहिला तपाईँले नराम्रो किन सोचे? आउँछ भन्नु चाहिँ होइन नि, कहाँ आउँछ?
आउने क्षमता छ बढी हो, आउन सक्ने क्षमता बढी छ मनोपीडितहरूमा, त्यसकारण त्यो अलि बढी आएको है। हामीमा पनि हुन्छ आउन सक्ने क्षमता, तर हामीमा चाहिँ यो हरेक पक्षले हामीलाई डिस्टर्ब गर्दैन क्या। रसायन पनि मिलिरहेको हुन्छ मस्तिष्कको, अथवा हाम्रो भोगाईहरू अथवा हाम्रा इच्छाहरू, भावनाहरू, सोचहरू मिल्दै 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 आएर नकारात्मक आयो भने पनि त्यसलाई त्यो थोरै मात्रै असर गरेर भागिजान्छ। तपाईँहरूको चाहिँ नकारात्मक आयो भने बढी असर गरेर हतपत भाग्दैन। किन? के गरौँ सबैभन्दा मुख्य कुरा भने पहिला यो बिउ रोप्नको लागि त सकेसम्म हामीले बिउ नरोप्न पनि त सक्छौँ नि। ल बिउ त रोप्यो, जान्दैन राम्रै भनेर रोप्यो, नराम्रो भयो। अब यसलाई अङ्कुरण गर्न नदिए भइगयो नि, अथवा के भन्छ त्यो त्यसलाई हल्का टुसा उम्रिन नदिनु पर्यो।
पलाउन नदिने।
त्यहाँ पनि त छन् नि बुद्धिहरू छन् नि, अनेक अनेक लाउँदै यसलाई झाडी यो बर्बाद गर्ने भन्न पाएन। टुसै उम्रेर ल यति कसैको त टुसा उम्रिसक्यो, अलिकति माथि आइसक्यो, ए बा यही मार्दै भन। वैचारिक हिसाब है, म सबै विचारको कुरा हेरेँ मैले। जस्तै अब नेगेटिभ विचारहरू पलाइसक्यो अलिक बढी नै, अलिकति ओहो अलिकति कस्तो मजा आएको छैन, खालि नेगेटिभ मात्रै हान्छ भने माया पुरै सोत्तर हो यो मेरो जिन्दगीका सबभन्दा मलाई रुवाउने पक्ष हो। यो सोच्नु हुँदैन, अब मैले यो सोच्नै हुँदैन। यो नसोच्नुको लागि मैले धेरै तर्फबाट मिलेर सहयोग लिनुपर्छ, धेरै विचारहरू गर्नुपर्छ, अब राम्रा राम्रा र गतिला विचारहरू, नत्र मलाई बर्बाद हुनेवाला छ। ए बा ल यही पनि भयो। अब त्योभन्दा त राम्रो हो, यहाँसम्म त रुखै हुन थाल्यो, अलिअलि अलि हाँगा पलाउन थाले। अब यही काटिदिनु पऱ्यो नि फेददेखि लाएर। कसरी काट्ने नि फेरि? यो काट्ने त बुद्धि बाहेक केही पनि छैन है, फेरि याद गर्नुहोस्। तपाईँले भने जस्तो पैसा अथा कमाएर पनि तपाईँ केही हुनेवाला होइन, अन्तिममा फेरि तपाईँलाई त्यो पैसाले पोल्छ, पुग्दैन। तपाईँले जापान गएर नि केही उहीँ उहीँ तडपिन थाल्नुहुन्छ। यो रुख अब यो झाँगिनु अगाडिसम्म तपाईँले किन यिनीहरूलाई ध्वस्त नपारेको? अझै बढिसक्यो, यो अझै बढिसक्यो। यो रुख त्यत्तिकै भएको होइन, यो रुख त्यत्तिकै भएको होइन। यो रुख हुनुको पछाडि तपाईँका यसमा नहुने नहुने विषयवस्तुको प्रभाव बढी छ। यहाँ कम मलजल गरेको छ, यसमा
नहुने नहुने विषयवस्तुले मलजल गरेको छ क्या
मलजल गरेको छ होइन। मलजल राम्रै होला, नेगेटिभ एकदम प्रभाव होला, तर यो नहुने विषयमा मल हालियो क्या। नहुने विषयमा बढी मतलब भयो तपाईँहरूलाई, नहुने विषयमा बढी ध्यान केन्द्रित भयो, नहुने विषयमा बढी तपाईँको तर्कना भयो, तपाईँका विचार भयो, तपाईँका भावनात्मक प्रतिक्रियाहरू भयो नहुने विषयमा। अनि अब ल यसमा त मार्न सकेन, अब यहाँ यो झाङ आइसक्यो, यत्रो झाङ बढिसक्यो, कम बढ्यो त झाङ, यो झाङ भइसक्यो। अझै भन्नुहुन्छ ल रुख बढिसक्यो गरेर। अब यो पनि एक एकवटा गरी हाँगा हाँगे गरेर छिमल्नुपर्छ। हाँगा के को हाँगा? यहाँ हाँगा चिन्ताको हाँगा, डरको हाँगा, शङ्काको हाँगा, दुखी सोचको हाँगा, नकारात्मकको हाँगा, बेचैनको हाँगा, छटपटीको हाँगा, अनिखेर अर्को कुरा अनिन्द्राको हाँगा, अर्को छ तुलनाको हाँगा, डाँडको हाँगा, डाँड पनि छ।
बेचैन, अनिद्रा,
अर्को यौनको त अब यौनको विषय हामी छुट्टै, तपाईँको लागि चाहिँ अलि यौनको विचार बढी आउँछ, यो विषयमा छुट्टै गरौँला, यौनको हाँगा अहिले टच नगरौँ।
सेक्सको।
अनावश्यक त्यो अब कुदृष्टि खाले यौनको हाँगा पनि हुन्छ है फेरि त्यो। अनि हजुर गिद्धे नजर तपाईँको मात्रै हो नि, अरू सबैले गिद्धे नजरले त्यो विषयमा यौनकोमा अहिले टच नगरौँ न, किन यौनको विषय एक दिन जोडौँला है।
गिद्धे नजर, गिद्धे नजर,
यी सबै हाँगाहरू छिमल्नु पर्यो। अनि यो सब त्यसपछि आएर समग्र नकारात्मक बुद्धि को यो छ नि, यो के भन्छ, यो के भन्छ यसलाई, के भन्छ यसलाई?
काण्ड भन्छ के अरे अब डाँठ।
डाँठ भनौँ न, फेद फेद,
डाँठ होइन, यो रुखको फेद, अनि फेद अनि छिमलाउन बिस्तार।
मुढा।
यो त्यत्तिकै तपाईँको मनको पीडाहरू त्यत्तिकै फ्यास्स जान्छ भन्ने नसोच्नु न। जात्रा जुलुम गरिराख्नु भएको छ अनि त्यत्तिकै कहाँ समाधान हुन्छ? यो कत्रो मलजल गरेर मजबुत भएर एकदम यति स्ट्रङ छ कि यिनीहरू जुन हत्तपत्त जानेवाला छैन, फु गरेर ढल्नेवाला छैन। यो तपाईँले लु न मलाई निको भन्नेवाला छैन। यसको लागि त कत्रो कुराको जरुरी छ, औषधिको सपोर्ट चाहिन्छ।
सबभन्दा महत्त्वपूर्ण सपोर्ट हुन्छ। यत्रो झङ्गेपछि औषधि चाहिन्छ चाहिन्छ चाहिन्छ। यो मार्न कम, यो रुखै मार्न त औषधि हाल्नुपर्छ, त्यत्तिकै मार्न हो भने मनको। त्यसपछि उसलाई हरेक पक्षको सोच्ने, सोच बदल्ने टेक्निकहरू चाहिन्छ। त्यत्तिकै गरेर क्षमा लिएर मात्रै क्षमा लिन्छ रुख, कम आइडिया मिलाउनुपर्छ, लाउनुपर्छ। त्यसकारण यो सब यसरी स्ट्रङ भइरहेछ क्या हुन्छ कि यो यसलाई तपाईँहरूले बौद्धिक क्षमताका आधारमा अथवा साइकोलोजिकल सपोर्टको आधारमा अथवा तपाईँका आफन्तहरूको अथवा अलि अग्रजहरूको सपोर्टको आधारमा तपाईँका मनका यी झाँगिएका रुखहरू छिमल्नुपर्छ। त्यसो बिस्तारै बिस्तारै अलि अलि सजिलो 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 हुँदै जान्छ। अब सक्नुहुन्छ भने बिउै नरोप्नु, पोइजन खाले रुख भनौँ न, एकदमै कामै नलाग्ने रुख। यो जुन रुख चाहिँ रोप्नै हुँदैन, कस्तो हुन्छ त्यस्तो नि हुन्छ होइन रुख। मैले उदाहरण दिएँ है मात्रै, त्यस्तो नि होला नि त रुख। मेरो घर छेउमा मानौ पिपल रोप्नु भएन मेरो घरको आँगनमा, यत्रो ठुलो भएपछि रुवाबासी गरेर हुन्छ, घर भत्काउनु लाग्छ जराले। मैले उदाहरण दिएको है, यो तपाईँले त्यसरी बुझ्नुहोस्। भनेको मतलब बिउ रोप्ने भने के, मजा आएन मात्रै, खालि खालि चिन्ता, त्यत्तिकै एकैचोटि तपाईँ झ्याम्म दुखी भएको होइन नि, यत्रो पोको आएर बस्या होइन, तपाईँलाई चुस्स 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 कि होइन, चुस्स चुस्स चिन्ता डर शङ्का, चिन्ता डर शङ्का, नरमाइलो गर्दै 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 तपाईँमा यो सबै बढेको।
अँ,
एउटा कुरा के चाहिँ बुझ्नुहोस् भने हो, अलिकति तपाईँमा बढ्न सक्ने क्षमता चाहिँ बढाएको छ विभिन्न हिसाब किताबले, बचपनादेखिका हिसाब किताबले भयो, तपाईँको रसायनहरूको हिसाब किताबले भयो। त्यसो भन्दैमा अब मैले ममा सबै कमी छ भन्दैमा अनि आफूले आफ्नो जिन्दगी आफैले आफैलाई सिद्ध्याउने त कहाँ हुन्छ त नि, आफैले आफैलाई बर्बाद गर्ने अथवा आफैले आफैलाई गिराउने, आफैले आफैलाई पछार्ने, म खत्तम भन्ने। आमा यो दुनियाँमा कस्तो उल्टो कुरा, म खत्तम। जबकि सुन्यो भने नै हाँस्छ, हाम्रो छोरोले सुन्यो भने हाँस्छ, खत्तम कसरी खत्तम, तपाईँ कसरी खत्तम भन्छ कि भन्दैन?
हुन्छ।
म त सक्दिनँ। आइ किन नसक्नु, तपाईँ किन नसक्नु यार, म यति फुच्चे त म सक्छु जस्तो लाग्छ, तपाईँ चाहिँ किन सक्नुहुन्न? तपाईँहरूको काम भनेकै वैचारिक हिसाब किताबले बर्बाद हुनु, आफैले आफैलाई, तपाईँले तपाईँलाई। यो किन हुन्छ? किनभने धेरै अरू अरू कुराहरू पनि छन् है, त्यो पछि जोडौँला, तर मैले अहिले चाहिँ विचारको बिउ मात्रै जाउँ न। विचारको बिउ किन रोप्नुहुन्छ, किन चुस्स नेगेटिभ भइरहेको किन होइन? कस्तो हुन्छ भने यो लम्बा सफरमा पनि नेगेटिभ बिउै रोप्या हुन्छ, अनि एक एक दिनको हिसाबमा नि नेगेटिभ बिउै रोप्या हुन्छ। यहाँ पनि नेगेटिभ बिउ, यहाँ लम्बा सफरमा हरेक नेगेटिभ बिउ, पुरै बिउ के भनेको मतलब चिन्ता, चिन्ता के को हो? फेरि त्यो आफ्नो है तपाईँहरूको, फेरि कोही दिक्कवाला हुन्छ, कोही डरवाला, कोही शङ्कावाला, कोही चिन्तावाला, कोही अब सोसियल एन्जाइटीवाला, कोही पेनिकवाला, कोही चुस्स चुस्स हुन्छ। त्यो अलिकति अलिकति किन इन्ट्री गर्नुहुन्छ? ल आज मानौ तपाईँलाई एकछिनमा केही गर्न सकिएन आयो, त्यो केही गर्न सकिएन चाहिँ किन छिराएको? केही गर्न सकिएन किन भने?
त्यो खोइ एउटा कुरा त आफूले नै अहिलेसम्म केही नगरेर होला।
होइन, त्यो त अघिल्लो भिडियोमा भनिसकेको छ, केही गर्नु सुरु गर्नु छैन, त्यति केही गर्न सकिएन भने छटपट्या छ। केही गर्न सुरसारै केही कसेको छैन, सुरसार कसले त सिक्छ नि, त्यहाँबाट बिगारेर त अर्को सुरु गर्छ। भनेको मतलब केही गर्न सकिएन भन्नु पछाडि मैले के गरेँ एकचोटि हेर्ने, अथवा मैले गर्दा ढङ्गले गरेँ गरिनँ त्यो एकचोटि हेर्ने, मैले गर्दा बिगारेपछि मैले त्यहाँबाट के सिकेँ एकचोटि हेर्ने, मैले बिगारेपछि फेरि सुरु गरेँ गरेँ गरिनँ त्यो एकचोटि हेर्ने, र दोस्रोचोटि बिग्रियो तेस्रोचोटि सबै हेर्दै मनन मात्रै गर्ने। ए जिन्दगीभर मनन गर्ने क्या हो भन्ने होइन, फेरि जिन्दगीभर मनन गर्ने कि क्या हो भन्ने होइन, मर्ने दिनसम्म मनन हुन्छ हाम्रो त। यो संसार मृत्यु हुन्जेलसम्म मनन। अब मैले के गर्ने, 60 वर्ष उमेरमा नाति खेलाउनु पर्यो, मैले छोरोलाई अलिकति सजिलो बनाइदिनु पर्यो, किनभने मैले नाति राम्रोसँग हेरिदिएँ भने छोरोले राम्रोसँग काम गर्न सक्छ। त्यसरी त मनन गर्नुपर्छ। मैले प्रगति गर्न सकिनँ सकिनँ हिसाबै छैन, मर्छु कि मर्दिनँ हिसाबै छैन। मृत्यु हुने अघिल्लो दिनसम्म ती बाले कामै गरिरहेको हुन्छन्।
अँ,
तपाईँहरू त कहिले सुरु सुचारै होइन, छ भने अल्छी हुँदैन, अथवा कहाँ मैले यत्रो गर्ने हो र, अथवा हुन्छ कि हुँदैन, अथवा कहाँ ऊ चाहिँ त्यत्रो गर्ने, म चाहिँ यत्रो, म ऊ चाहिँ त्यत्रो पुगिसक्यो मेरै ब्याजी चाहिँ, अथवा मभन्दा ल्याङ्टो चाहिँ हेरेर कति अचम्म गरिरहेको छ, म चाहिँ किन, म हुँदैन। त्यो त्यहाँ पुग्यो या यहाँ पुगेको हिसाबै होइन खास। जिन्दगी जिउने दौरानमा कोही आगे हुन्छन्, कोही पछि हुन्छन्, कोही साह्रै पछि हुन्छन्, कोही आगे पुगेर पनि पछि आउँछन्। हरेक हिसाबमा है, आर्थिक बौद्धिक हरेक हिसाबमा, शारीरिक हिसाबमा। कोही अपाङ्ग भएर लडिरहेको हुन्छ नि, हिजो त्यति स्फूर्ति केटो खेलाडी मान्छे, कोही केही न केहीमा लठाइ पुरै जात्रा निकालेर हुन्छ। त्यो मुख्य कुरा होइन। तपाईँ चाहिँ टिकेको छ कि छैन यो धरतीमा आनन्दले? फेरि आनन्दले यो धरतीमा टिकेको छ कि छैन?
त्यति मात्रै।
आनन्दले यो धरतीमा तपाईँको हरेक पक्ष गतिलो चलेको छ कि छैन? छैन भने किन छैन त्यो हेर्नुपर्छ। किन छैन तपाईँलाई मजा? यो दुनियाँमा मजा नहुने त तपाईँकै कारणले रहेछ, अरू कारणले होइन रहेछ।
हामी स्वपीडित हो नि सर, होइन?
यो दुनियाँमा मजा नआउने त कसैको कारणले होइन रहेछ, तपाईँको कारणले रहेछ। तपाईँको के कारणले रहेछ? तपाईँको सोच्ने तरिका व्यवस्थित नभएको कारणले रहेछ। तपाईँले अहिले महिनाको 20,000 भन्दा कमाउन सक्नुहुन्न, कतैबाट देखिँदैन भने तपाईँले 50,000को आश किन गर्नुहुन्छ? 20,000बाट कमाउने त्यो कुनै एङ्गलबाट सक्नुहुन्न भने किन त्यसमा नबस्या, किन अर्कोको 60,000को लोभ गरेर भन्नुहुन्छ? तपाईँको त क्षमता त्योभन्दा बढी छँदै छैन, छँदै छैन। अनिखेर त्यो छ कि छैन एकचोटि अरूलाई सोध्नु न, मेरो योभन्दा बढी क्षमता छ कि छैन यसो भनिदिनु त है, मैले जानिनँ।
हो यस।
उसले भनिदिइहाल्छ नि योभन्दा बढी अलि छैन, अलिअलि गरेर होइन तिमी 25सम्म जानिरहेछौ, किन तिम्रो बुद्धि, तिम्रो पढाइ, तिम्रो सिप, तिम्रो हरेक पक्ष योभन्दा बढी जाने छैन है।
लगनशील।
क्यापेसिटी नै त्यति छ।
क्यापेसिटी नै त्यति छ। अनि उसको भनाइ चाहिँ छ 80-60मा पुग्छ। अनि त्यसले त अनि त्यसलाई तडपिने बाहेक के गर्छ त त्यसले? भनेको मतलब यो डर आउनु अगाडि तपाईँका बिउ रोप्या खान् नि, त्यो अब आजदेखि चुस्स पनि नछिराउनु, चुस्स अन्त छिरोस्, ए बिउ रोप्यो उता लखडी त्यो उकाएर कोट्याएर फालिदिइहाल्नु उता फेरि त नेगेटिभ आउने, मलाई मैले सताउनु पर्ने, म अब फेरि उता सक्दिनँ कि, ल सक्दिनँ कि त किन भन्छस् केटा भन्ने, त सक्दिनस् कि किन भन्छस्, के आधारले सक्दैनस्, खोतल त लु एकचोटि भन्ने, तैँले नसक्ने आधार के छ? सक्छ सक्दैनस् त छुट्टै कुरो, यो नहुने नहुने चाहिँ किन सोचिरहेछस्? सक्ने त कहिले सकिन्छ कहिले सकिँदैन नि, त्यो त मुख्य कुरा होइन नि त। सुरु गरे त किन सकिँदैन, सकेन त भने के फरक पर्छ, के भयो त, ल सकेन के बिग्रियो, के लछार पाटो लाग्यो त यो नसकेर, के संसार सकियो त, उसले के भन्ला भन्ने होइन नि। उसले जेसुकै भनोस् न, उसले केही भन्दैन बिचरा, केही पनि भन्दैन, ऊ पनि पीडितै भएर प्रगति गरे। यो दुनियाँमा प्रगति पनि पीडित भएरै गर्ने हो सबैले, गाह्रो नत्र प्रगति हुँदैन। गाह्रो नभई, दुःख नपाई, नबुझी नजानी थाहा नपाई कोही पीडित के अरे प्रगति गर्नेवाला छैन। को नफसी नसिद्धि थोरै मात्रै छन्, ती पनि कुन दिन सिद्धिया दिनबाट पीडित हुन थालिहाल्छन्, किन भन्दा उतार चढाव त कसको हुँदैन र। भने तपाईँहरूले त सुर साह्रै कस्या छैन प्रगतिको भने तपाईँ किन अहिले तडपाई बढी छ? किन छ? किन तपाईँलाई डर लाग्छ, चिसङ्ग चिस्स डर लागिहाल्छ। नराम्रो सोचेपछि यो संसारमा मलाई त डर लाग्छ, यो संसारको जो कोही ओबामालाई त डर लाग्छ, प्रचण्डलाई त डर लाग्छ। नराम्रो सोचेपछि, उल्टो सोचेपछि, नहुने सोचेपछि। अनि तपाईँलाई चाहिँ किन डर लाग्दैन? तपाईँ चाहिँ को हो र? हामी जस्तै होइन।
हस्।
अनि किन त, किन नराम्रो सोच्ने त? नराम्रो नसोच्नलाई त ओए नराम्रो नसोच्न केटा किन नभन्ने, किन जल्ने, किन सिद्धिने भित्रभित्रै डरकै जे जसले है यो सबैलाई हो, यो एन्जाइटी डिप्रेसन सबै केसलाई हो। यो मैले बोल्न खोजेँ। तपाईँको विचार गर्ने तरिकामा समस्या छ अथवा जान्नुहुन्न भने विचार नगर्दै भएन, नगर्ने नि विचार, चुप्पा लाएर बस्ने। अनि सिद्धिन्छ कि भन्दा सिद्धिँदैन, के सिद्धिन्छ यहाँ? अब केही नगर्ने भयो कसो सिद्धिआएर? छ नि त, छैन कति छन् तपाईँ गाउँमा कति छन् केही नगर्ने?
छन्।
ठिक, उही खुसी छन्, उही कुरा ठुला गर्छन्, उसैलाई मजा छ।
हो हो सर, हो, त्यो चाहिँ हो।
त्यही त हो, त्यो चाहिँ एकदम हो कि
अनि तपाईँ चाहिँ किन त्यस्तो नबन्ने त नि? के उसलाई थाहा छैन? उसलाई के क्लियर छ भने उसले तपाईँ जसरी सोच्न थाल्यो भने उसको पनि बिजोग हुनेवाला छ भने उसले क्लियर बुझेर अनि सोच्न छोडिदियो, नत्र ऊ पनि सोच्थ्यो। तपाईँ चाहिँ त्यसलाई निरन्तरता दिनु, उसले ब्रेक गरिदियो। हट, यस्तो त बाटै जानु नहुँदो रहेछ, निन्द्रै लाग्दो रहेछ, चिन्ता पो हुँदो रहेछ, छटपटी पो हुँदो रहेछ, म कहाँ यो बाटो जान्छु, यो बाटो जान्न म भन्ने उसले तयारी गरो।
उनीहरूलाई फेरि
कसैले केही भन्यो भने नाकारा के तैँले तेरो खाइरहेछ र भन्छ, किनभने उसले भने जस्तो गर्न थाल्यो भने त उसलाई छटपटी सुरु भइहाल्छ नि। ठिक हो
एकदमै ठिक हो सर।
भनेको मतलब के गर्ने? कसले के भन्छन् र भन्दैन। वाइफले के अलिअलि भन्छन्, वाइफले भन्छन् अलिअलि भन्छन् हौ, वाइफले भन्दिनँ नि त। अनि उसले नभने तपाईँ प्रगति हुँदैन। मेरो वाइफले मलाई नचलाएसम्म त म त सुतेरै खाउँ जस्तो भइहाल्छ नि। अनि वाइफहरूको त्यति पनि गर्नु नपाए कसरी के को वाइफ त तपाईँ? त्यति पनि अधिकार छैन तपाईँलाई, अलिकति लु है अलिकति केही गरौँ भन्ने पनि अधिकार नभएको वाइफ त के त? तपाईँले कसरी वाइफको इज्जत गर्नु, कसरी मान्नु? श्रीमती उही खेलाउन बाहेक के बुझ्नुभयो? त्यही अलिअलि प्रहार पनि आउनुपर्छ तपाईँलाई बुद्धि मिलाउनलाई पनि, तपाईँलाई सजग गराउन, तपाईँलाई साँच्चीकै मान्छे बनाउनलाई वाइफको ठुलो हात हुन्छ। तर डरलाई समाउनुहुन्छ, वाइफलाई होइन तिमी केही बुझ्दिनौ। डर चाहिँ फेरि तपाईँको प्यारो भइहाल्छ, किनभने त सजिलो छ नि त, नेगेटिभ सोच्यो फ्यास डराइदियो आनन्द। अनि कसैलाई के के भनिदियो, टाँस्दियो, कता गयो सक्दिनँ, नआए पनि नबोल नभए ल। कतिलाई रिस उठ्न सक्छ मेरो यो भिडियो, किनभने ए के भने यसले त सबै हामीलाई दोषी देखायो होइन नि, दोषी देखायो होइन हो नै। अनि दोषी तपाईँ होइन त तपाईँको जिन्दगीमा, तपाईँको जीवनमा दोषी को त तपाईँलाई पीडित बनाउनु?
आफै।
आफै।
अनि आफै हो भने किन हो त? तपाईँको जीवनमा तपाईँ आफै दोषी रहेछ त किन आफै दोषी भएको? तपाईँ आफै दोषी किन हुनु पर्यो त? समग्रमा बुझ्दा नजानेर नै हो,
विवेक नपुर्यायो कि।
बुद्धि नपुगाएर ज्ञान नपुगाएर ढङ्ग, समग्रमा भन्दा ढङ्ग छैन। के ढङ्ग छैन? सोच्ने ढङ्ग छैन, व्यवहार गर्ने ढङ्ग छैन। सोच र व्यवहारको लटपटाट नै मानसिक समस्या हो। मनोविज्ञान भनेकै विचार र व्यवहारको हिसाब किताब हो क्या। अनि मनोवैज्ञानिक रूपमै तपाईँ असक्षम हुनलाई प्रेरित हुनुभयो। अनि भन्नुहुन्छ सकियो, डर त्यतिकै लागेन, बिउ गलत रोपेछ, बिउ किन गलत रोपे? आजदेखि तपाईँले बिउ, मैले कुन बिउ रोपेँ अहिले मलाई गाह्रो भयो, कुन बिउ रोपेँ त मलाई गाह्रो भयो? मैले तपाईँले कुन बिउ रोपेर गाह्रो भएको हेर्ने त्यति पनि क्षमता छैन भन्नुहुन्छ भने अझै कति खत्तम हो त, कति लट्ठु हो क्या, लट्ठक भनौँ न। मैले कुन नकारात्मक सोची भन्ने पनि विवेक पुर्याउनु पर्दैन। अब मैले प्रगति गर्न सकिनँ भनेर तडपिनु पनि नराम्रो सोच्नु हो। तडपिनु, प्रगति गर्न सकिनँ मात्रै भनेर चुस्स सकिनँ त्यति भन्नुसम्म ठिकै हो भनेपछि त्यो गयो, त्यो सिरिङ सिरिङ हुन्छ नि, डर हुन्छ नि कता यस्तो त्यत्तिकै आउँछ, त्यो गाह्रो त्यत्तिकै हुन्छ। बिउ नरोपिकन विचारको गलत बिउ नरोप्नुहोस्। बारीमा जे जे पनि रोप्नु पाइयो, तर गलत बिउ नरोप्नुहोस्, त्यसलाई मास्दिहाल्नुहोस्, नत्र तपाईँलाई अन्तिममा रुख बनेर तपाईँलाई सिद्ध्याइदिनु होला। घर अगाडिको पिपल रोपे जस्तो त्यसले त घर फुटाइदिइहाल्छ नि पिपलले, थाहा छ नि त्यो त, हाँगा गरेर घरमै च्यासिदिन्छ। अन्त के पिपल मात्रै भन्नु हो, बर्बाद बनाएको छ। समग्रमा बुझ्नुपर्ने के, तपाईँले आजदेखि आफ्नो वैचारिक हिसाब किताबमा सजग भएर राख्ने लाग्ने। एउटाले भन्थ्यो सधैँ सजग हुने सर भन्थ्यो, एक हप्ता सजग हुनु त्यसपछि बानी पर्छ। एक हप्ता सजग हुनुहोस्, एक हप्ता। तपाईँले बाइक सिक्दाखेरि गियर चेन्ज गर्न जतिखेर सजग हुनुपर्छ, अहिले पर्छ के लाइन दुई लाइन कि एक लाइन भन्नुपर्छ त, फ्याट्ट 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 हुँदैन। त्यस्तै गरी विचार फ्याट्ट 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 मिल्छ जब बानी पर्छ। त्यो सम्झिराख्नु पर्दैन, आफै हुन्छ। जब तपाईँले केही दिन चाहिँ बानी गर्नुपर्ने। मजा आइरहेछ?
के मजा आइरहेको?
केही दिन त हामी सतर्क नै हुनु पर्यो सर, होइन?
त्यो त पर्छ। सतर्क हुने तरिका नि हामी सिकाइहाल्छौँ नि। कति मिनट भयो
25।
त्यहाँ? 30 मिनट्सको के हो?
जति पनि हुन्छ होला, अनलिमिटेड हो
ओके। अब गर्ने के त?
सेटिङ हेरेको।
गर्ने के भने आजदेखि मैले कुन चाहिँ नराम्रो कुराको बिउ रोपेँ, अब कसरी थाहा पाउनु त नराम्रो कुराको बिउ? मलाई खिन्न भयो, गाह्रो भयो, नराम्रो भयो भने चाहिँ नराम्रो रोप्या रहेछु है।
सर। यो फिजिकल सिम्टम आउँदा पनि आफूले नराम्रो विचारै गरेर आउने हो आउनु चाहिँ।
अब गाँजा साँजाको हकमा अर्कै छ, तर दिगदारीपन र बेचैनको हकमा चाहिँ हामीले नराम्रो सोचेर भावनात्मक रूपमा असर परेपछि अनि शरीरमा लक्षण आउँछ, अथवा नराम्रो सोचेर लक्षण आउँछ अनि भावनात्मक रूपमा असर पर्छ। यी एकअर्काका परिपूरक छन् फेरि।
जस्तो कि सर अब
तर गाँजा साँजा खानेहरूको चाहिँ अब त्यो मस्तिष्कको अलि फङ्सनमा गडबडी भएर आफै कस्तो गाह्रै घाँचै कुचै भइरहेको हुन्छ।
यो घाँटीनिर कहिलेकाहीँ यतिकै अब यतिकै ठिक छ, तर घाँटीनिर दुखिरहेको हुन्छ क्या सर। अनि त्यो दुखेपछि है तेरे फेरि मन उ भयो फेरि भन्छ। अनि के
होइन, अब त्यसको लागि चाहिँ अब घाँटीको त्यो चाहिँ घाँटी दुख्ने मनु भयो नभन्नु न, त्यो विषयमा के हो पछि सल्लाह गरौँला। के त हो त मलाई थाहा छैन नि त्यतिकै। अहिले घाँटीको चुस्सोको विषयमा भिडियोमा यो भन्नु त मलाई मिल्दैन नि। के बुझ्नुहोस् भने तपाईँले गलत बिउ भनेको गलत विचार इन्ट्री, के के गलत विचार फेरि पहिला टिप्ने नि, मेरो जीवनमा कुन कुन गलत विचार छिर्नेवाला छ अथवा छिर्यो, अब कुन कुन विचार गलत छिर्नेवाला छ र कुन कुन छिरिसक्यो, त्यो पहिला टिप्ने। थाहा छ नि त यो केही गर्न सकिनँ, गयो भोलि केही गरौँला के होला, बुढीले के भन्ली, गर्न सक्दिनँ कि फसिन्छ कि अथवा के के।
गर्न सक्दिनँ कि
अब लाइफ तपाईँ के भन्दै हुन्थ्यो, जिन्दगी के रहेछ अरे, जिन्दगी त एक दिन मर्ने रहेछ सर, के मर्ने त रहेछ नि सर, जो पनि मर्ने रहेछन्, अनि के बाँच्यो मजा आएर नि, मर्ने त रहेछ, बाँचिराख्ने भए पो मजा आउँथ्यो भने के होइन?
दुःख दुःख। हो सर।
अनि सब यी विचारहरू अथवा मलाई के भन्लान्
त्यसलाई कसरी पोजिटिभ सोच्ने सर?
त्यो अर्को म छुट्टै गरौँला, यहाँ अहिले यो बिट मारौँ न, किन 30 मिनट पुग्न लागिसक्यो। हामीले गलत विचार रोपेको छौँ कि छैनौँ पहिला मनन गर्ने। छैनौँ भने त यो भिडियो कामै छैन ल, छैनौँ र पनि पीडित हुनुहुन्छ भने त्यो त त्यसको त के कुरा गर्नु, मैले छैन तै पनि मलाई मजा छैन भन्ने हो भने
होइन, हामी पीडित भएकै गलत विचार रोपेरै हो नि सर,
होइन। यदि हो भने तपाईँले के के गलत विचार रोप्नुभयो या रोप्न खोज्दै हुनुहुन्छ त्यो पहिला टिप्ने।
खोज्दै हुनुहुन्छ।
टिपेपछि अब आइन्दा म लाइफमा कहिल्यै पनि यी यी विचार आयो भने स्थायी बनाउँदिनँ लाइफमै भनेर कमिटमेन्ट गर्ने। त्यसपछि अनि प्र्याक्टिस सुरु गर्ने। त्यो आयो आयो भयो, त्यो आयो ए आइस ल ठिक छ ठिक छ। कुनैलाई अब त्यो विभिन्न थेरापीहरू छन्, कसलाई के गर्ने मैले सिकाएको छ, कुनैलाई आउन दिनुहुन्छ, कसलाई लखाट्ने हुन्छ, कसलाई कुराउने हुन्छ, कसलाई पर्खाउने हुन्छ, कुनैलाई अब त्यो जुन विस्थापनका विभिन्न टेक्निकहरू छन्, कुनै एक्सपोजरका टेक्निकहरू छन्, कुनैलाई क्याथर्सिस मार्फत विरेचनहरू हुन्छ, रेचनहरू मार्फत उडाइदिने हुन्छ, कुनैलाई विभिन्न छन् है ती। त्यो तपाईँहरूलाई मैले एक एकवटा सिकाएको होला, अथवा सिकाएको छैन भने म सिकाउनेवाला छु। तर त्यो विचारलाई तपाईँको जिन्दगीको महत्त्वपूर्ण पक्ष नबनाउनु जसरी अहिले बनाइराख्नु भएको छ। तपाईँले आफ्नो भनेको छैन सर जापान गएँ भने त म निन्द्रै सक्दिनँ होला।
हजुर।
हामीले गलत बिउ रोप्नको लागि तपाईँले गलत र सही छुट्याउन आजदेखि सुरु गर्ने। गलत र सही छुट्याएको दिनबाट तपाईँलाई अलिकति हो है हो है हो भन्ने बुद्धि आउँछ। त्यसपछि होइन बा सरले भनेको ठिकै हो, यही बाटो जाउँ न, यो बाटो जानु जरुरी रहेछ भन्ने प्रवेश गराउँदै आफूलाई यो गलत बिउ रोपेपछि आएकाहरू डरहरू हटाउनलाई प्रेरित हुनुहोस्। ठिक हो? तपाईँले के बुझ्नु भएको?
यो खासमा हामी आफै स्वयं पीडित छौँ नि, स्वयं पीडित छौँ नि। यो हामीले चाहिँ त्यो पीडित हुनलाई गलत विचारहरू रोपिरहेको छौँ क्या। त्यो अब त्यो गलत विचारहरू चाहिँ रोक्नु पर्यो बिउ रोप्न, होइन? अनि त्यसको लागि चाहिँ आफू चाहिँ सतर्क हुनु पर्यो कि यो गलत विचार है मेरो भनेर आफू चाहिँ सतर्क हुनु पर्यो, होइन? केही समय सतर्क भएपछि पछि अटोमेटिकली हामी चाहिँ त्यो स्वयं पीडित चाहिँ हुँदैनौँ क्या। त्यो चाहिँ डर ल्याउने जुन बिउहरू छन् नि, तिनी चाहिँ तनाव ल्याउने बिउहरू।
तपाईँले के बुझ्नुभयो?
मैले चाहिँ विचार आउने बेला चाहिँ ठ्याक्कै थाहा हुन्छ नि त, कस्तो खालको विचार आउँछ भन्ने कुरो। त्यो विचार कस्तो खालको विचार आइरहेछ भनेर पहिला समाउनु, अनि त्यो सही विचार हो, पोजिटिभ विचार हो अथवा नेगेटिभ विचार हो, त्यसलाई छुट्याउनु। नेगेटिभ विचार रहेछ भने पोजिटिभ ढङ्गले सोचिदिने, विचार राम्रो बिउ रोप्ने विचारको, अथवा अब नराम्रो विचार आयो भने अब बिचैमा त्यसलाई चाहिँ फ्याँकिदिने, यस्तै।
Give your 100% on positive thinking.
Right, तपाईँको?
हामीले चाहिँ अब नेगेटिभ विचारको चाहिँ हाँगाहरू धेरै हाल्नु भएन। अब त्यसलाई बिस्तारै अब हालिहाल नजानेर नबुझेर हालिहालेछ भने पनि त्यसलाई बिस्तारो अब सफा बनाइदिनु पऱ्यो।
राइट। अब जाँदा जाँदै तपाईँले के बुझ्न जरुरी छ भने तपाईँको गलत विचार तपाईँको जिन्दगीको सबभन्दा ठुलो दुश्मन हो। त्यो दुश्मनलाई पाल्ने कि त्यो दुश्मनलाई फाल्ने, त्यो तपाईँको हातमा छ है। ल, धन्यवाद।